यस्तो गरिदिनु, यस्तो गर्नु न, हात हल्लाउनु न यसरी।
को हो?
कोही पनि हेलो भन्नु न, भन्नु न, हेलो भन्नु न।
को हो?
कोही पनि होइन, भन्नु न हेलो, कोहीले पनि देखेको छैन भन्नु।
हाई इभान्सी, बस्नु न। गोर्खे हाट लु है साथीहरू। हेलो, नमस्ते, welcome back to my YouTube channel हो। आमा खै, नमस्ते भनिदिनु न, गुड मर्निङ भनिदिनु न आमा। सेवारो। आज नातिनीलाई होइन हौ आमा, यहाँ सबैजनालाई नि। अन्त आज चाहिँ हामी जाँदैछ हो दार्जिलिङ, यहाँदेखि मेरो माइत घर हो। अन्त इभान्सी पनि बसिरहेको छ, सिद्धु चाहिँ जानु भ्याएन। अन्त दादा, गुड मर्निङ।
मर्निङ।
यता चाहिँ हुनुहुन्छ हाम्रो पदम दादा हो। हामी चाहिँ यता सिक्किम पाक्योङबाट चाहिँ अब हिँड्दैछ। अहिले चाहिँ कति बिहानको त्यस्तै 7:30हरू भयो। अब बाटोमा बिस्तारै बिस्तारै हामी देखाउँदै लानेछ। अन्त दार्जिलिङ गएर कतिवटा कामहरू छ, सो आज चाहिँ गर्नुपर्ने छ। अन्त भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। पदम दादाको चाहिँ नाकभरि पसिना आइरहेको छ अहिले चाहिँ।
पसिना।
अघि हिँडेर बिहान आउनुभयो भने चाहिँ दादाको पसिना भइरहेको छ। अन्त सिद्धुको चाहिँ आज ड्युटी छ, अस्ति र हिजो चाहिँ छुट्टी थियो। इभान्सु नानु। अन्त अहिले फेरि बाटोमा आफ्नो चाहिँ घरिघरि गीत गाउने बानी छ हो, अलिअलि अलि रिङ्गाटो चल्छ, त्यही भएर चाहिँ म अगाडि बसेको ताकि दादालाई इभान्सी ह्यान्डओभर गर्न सक्छु भनेर। अन्त फेरि अहिले बाटोहरू पनि माथि कतिवटा थाहा हुँदैन नि त, त्यही भएर चाहिँ म चाहिँ अगाडिपट्टि सिटमा बसेँ। अन्त आमालाई चाहिँ पछाडि, आमालाई चाहिँ केही हुँदैन, जति जे गर्दा पनि गीत गाउनु सक्दैन, म चाहिँ पुरा गीत गाउँछु, त्यही भएर अगाडिपट्टि बसेको है इभान्सी। म चाहिँ भेट्नेछु भरे। यहाँ चाहिँ बिहान बिहानै चाहिँ दोकानहरू खोलेकै छैन। बिहान त अब 7:30मा त कहाँ खोल्छ हो। ए, आज त थर्सडे हो दादा नि, यहाँ पनि बन्द नि।
बन्द।
दार्जिलिङमा पनि सबै बन्द हुन्छ नि थर्सडे त।
ए।
सबै ढाङढुङ्गा केही पनि खुल्ला हुँदैन, सबै बन्द हुन्छ। तर दार्जिलिङमा चाहिँ अहिले बिहिबार बिहिबार गोर्खे हाट लाग्नु थालेको रहेछ हौ।
गोर्खे।
गोर्खे हाट। भरे जानुपर्छ नि ल।
अप्सन बनाइहाल्छ है।
बिहिबार बिहिबार सिलगढी सबैतिर लाग्दै रहेछ अहिले त, मिरिक, दार्जिलिङ। यो चाहिँ पाक्योङको बजार हो। पाक्योङ बजार। मैले अरू बेला पनि तपाईँहरूलाई देखाइरहन्छु भिडियोमा। यो चाहिँ छ अर्ग्यानिक मार्केट हो। यहाँ चाहिँ सबै लोकल भेजिटेबल्सहरू मात्रै पाउँछ, जति पनि अर्ग्यानिकहरू छ हो, त्यो चाहिँ यहाँ पाउँछ। अन्त यता चाहिँ हाट लाग्ने ठाउँ, जुन चाहिँ मेन माथिको बजार। बिहान चाहिँ शान्ति, शान्ति त होइन, खुल्ला हुन्छ। यता चाहिँ अब यो यता चाहिँ के भन्छ दादा? उयो त अँधेरी त यो बाटो होइन?
अँधेरी होइन।
यो होइन नि है?
अब यो पार्क टर्निङ भयो, अब यहाँदेखि छलामथाङ, पाचेखानी।
ए, पाचेखानी दादा। ए, रोडाथाङ आइपुग्यो हामी चाहिँ।
यो चाहिँ रोडाथाङको बाटो है दादा?
हो।
रोडाथाङको सानो कन्जस्टेड बाटो। ऊ तल चाहिँ खोला बग्दैछ। रोडाथाङै त भन्छ नि यो पनि त। रोडाथाङ क्रस भएर चाहिँ त्यो रम्फू र रोडाथाङको बिचको सानो कन्जस्टेड बाटो, भिरमुनि सानो सानो सानो। यहाँ चाहिँ भर्खर भर्खर सिक्नेलाई चाहिँ ठुलो गाडी आयो भने चाहिँ है। अब चाहिँ रम्फू आइपुग्यो। यहाँदेखि सिलगढी चाहिँ 77 किलोमिटर्स रहेछ। दार्जिलिङ 58। ए, दार्जिलिङ पनि नजिक रहेछ है, 58 मात्रै रहेछ। पेट्रोल पम्प आयो, पेट्रोल पम्प। खाजा खुवाउँ गाडीलाई। भान्सी, हामी रम्फू आइपुग्यो। अब यो चाहिँ रम्फू, हजुर, रम्फूदेखि चाहिँ 58 किलोमिटर छ दार्जिलिङ। सिलगढी चाहिँ 77 किलोमिटर। अब चाहिँ फेरि गाडीलाई खाजा खुवाइराखेर हिँड्यो दार्जिलिङको बाटो। म्युजिक पनि त्यस्तै लागेछ।
भाइकोमा पेन ड्राइभ थिएन होला है?
Pen drive?
हजुर।
उता घरमा मात्रै छ हौ दादा।
हेलो। आएछ, आएछ। त्यतिमा त बान्की परेको आउँदैन होला। हुन्छ, हुन्छ। गाडी कुदाइहाल्छस्, बत्तीहरू बनाइहाल्छस्, केबल लाइन पनि गरिहाल्छस्।
सबै कुरा छँदैछ है।
सबै कुरा जान्दैछस् भन्छ नि। अलग्गै बस्छस् भने मेरो बिल्डिङमा बस, म तँलाई फोकटै दिइहाल्छु भन्छ।
केही खाएर जाउँ। किर्ने बजारमा आइपुग्यो। नन भेजमा आयो अरे। जाउँ। आमा आउनुहोस्, तल जाउँ। ओ, तल बस्नु ठेकेको त्यहाँ है। यता चाहिँ इभान्सीलाई पदम दादाले घुमाउँदैछ बोकेर। मजाको देख्दो रहेछ यहाँदेखि चाहिँ। मजाको गाउँ पो रहेछ त हौ यता पनि। ओ, तल चाहिँ ऊ टिस्टा खोला। म त यो टिस्टा खोलाको घर छेउतिर घर बनाउनु पनि डर लाग्छ नि अस्तिकोदेखि चाहिँ। मजाले बग्दैछ यो खोला चाहिँ। यता चाहिँ पदम दादाले चाहिँ इभान्सीलाई नचाउँदैछ। इभान्सी नानु छक्क पर्दैछ हेरेर। इभान्सी। आमा आउनुहोस्, बस्नु न। किर्नेमा चाहिँ खाना बसेको इभान्सी लट्केर बसिरहेको छ हो। हुन्छ, हुन्छ भाइ, thank you. Roti, chicken कर्ची मर्ची दादा यो? ए, कर्ची मर्ची रहेछ नि।
मजाले चपाई चपाई निल्ने बेला यति हुन्छ कि भुँडी पनि अघाउँदैन।
यहाँ चाहिँ छ चिकन चाउमिन, यहाँ चाहिँ छ आमालाई चाहिँ मोमो। यता चाहिँ सिक्किम मल्ली बजार यो चाहिँ। यहाँदेखि चाहिँ कालिम्पोङ, यता चाहिँ दार्जिलिङ, यहाँदेखि चाहिँ छुट्टिन्छ रहेछ। यो ठाउँको नाम चाहिँ दादा?
यो ठाउँलाई चित्रे भन्छ।
ए, चित्रे। ए, अँ हो, सुनेको मैले चित्रे ब्रिज। चित्रेबाट चाहिँ छुट्टिँदो रहेछ नि त है कालिम्पोङ र उयो। अब चाहिँ हामी टिस्टा ब्रिज क्रस हुँदैछौँ। खोला त उहीँ जस्तो देख्ने है दादा।
अस्ति यतैसम्म आएको।
त्यही त, अस्ति यो बाटोहरू सबै खोलाले भेटेको, फेरि नयाँ बनाएर चाहिँ यतिको। खोला त उहीँ देख्छ नि त। यो त रेनी सिजनमा त हिँड्नु पनि डर छ नि दादा नि।
त्यही त। अब ट्रेन यो डन्ठा डन्ठा कुद्ने भयो।
ए, यो माथि माथि, हजुर हो।
ट्रेन हजुर, यो माथि देखेको छ ब्रिज, अघि हामी क्रस गरेको नि दादा त्यो ब्रिज। अघि त्यतैबाट यता यो ब्रिज चाहिँ क्रस गरेको। अब चाहिँ फेरि ब्रिजको मुनि तलबाट चाहिँ छिरेर फेरि उता। अब चाहिँ यत्रो बनाएको रहेछ खोलाले। अन्त भगवान्, म त केही यादै छैन नि। हेर न यहाँ तल कस्तो डरलाग्दो। ठेट। इभान्सी, इभान्सी, के गरेको हौ तिमी त? कस्तो डरलाग्दो चाहिँ उकालो। अन्त यहाँ त आम्मा, पुरै जिरो टुई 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 टुई।
यहाँ त यस्तै हो।
हजुर, त्यही त। यो चाहिँ हो लप्चू। लप्चू आइपुग्यो। अब चाहिँ हामी लप्चू आइपुग्नु चाहिँ तलदेखि चाहिँ चित्र देखिन्छ एकदम उकालो हो, मजाले उकालो चाहिँ अलिक तत्तिएरै कुद्नुपर्छ अनि मात्रै। तर यहाँदेखि चाहिँ भ्यू चाहिँ यस्तो दामी देख्छ कि पारी पारी दामी देख्छ यसरी। अहिले चाहिँ हामी 6 माइल आइपुग्यो यहाँबाट चाहिँ। म त साह्रो निन्द्रा चाहिँ लागेन नि एकछिन त। तपाईँहरूलाई पनि चलाउँदा चलाउँदा निन्द्रा लाग्छ होला नि दादा?
कहाँ हो निन्द्रा त कसरी?
निन्द्रा लाग्यो भने त गयो नि फेरि है।
निन्द्रा लाग्यो भने।
अब यहाँदेखि चाहिँ टक्कै जोरबङ्गला निस्क्यो।
अब हामी कता? लेफ्ट कि राइट? हजुर?
एकछिन है, बजार साइड ला कता हो?
कता हो?
एकछिन कन्फ्युज हुन्छ यहाँ आएपछि चाहिँ। यता चाहिँ अब दार्जिलिङ बजार देख्दैछ। पर पर छोप्यो तर होइन यहाँ चाहिँ। अब चाहिँ आइपुग्न आँट्यो मान्छे घर है। सिधै जाउँ दादा, ओह्रालो ओह्रालो। यता चाहिँ दादा। दार्जिलिङको गोर्खे हाट चाहिँ यसरी। आम्बो, के हो, कता गयो नि? गोर्खे हाट चाहिँ यसरी। औ, क्या मजाको बनाएको रहेछ हौ यहाँ चाहिँ। यता त ड्युटी जानुभयो भने केही नखाने, त्यतिकै आएर हुन्छ। आन्टी, भेटौँ ल, फेरि भेटौँ। हजुर, सुन्ता आन्टी, ठिकै हुनुहुन्छ? हजुर, अब सबै चिनाजाना घरमै छ। म आज आएको। हजुर, यस्तो हेरेको कि भिडियो बनाउँदै बनाउँदा पनि के के गर्दै हुनुहुँदो रहेछ नि। एक दुई दिन बस्छु। हजुर, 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 तिनजना। म सिक्किममा, सिक्किम, पाक्योङ। हजुर। आया, पुरा चिनाजानाहरू भेटेँ मैले चाहिँ, पुरा खुसी लाग्यो। यता पनि रहेछ यस्तोहरू, यता साइडमा पनि। अरे, योहरू त सधैँ नै हुन्छ, यहाँ जेरोहरू यस्तोहरू त। यस्तो पनि। यसरी चाहिँ यतादेखिको निकै परदेखि रहेछ, पन्जाब नेसनल ब्याङ्कदेखिको चाहिँ। नमस्ते आन्टी, ठिकै हुनुहुन्छ? हल्का नै। हजुर, हजुर, यो चाहिँ थर्सडे थर्सडे मात्रै है आन्टी? हजुर, ठिकै हुनुहुन्छ तपाईँ? अन्त पुरा देख्छु तपाईँलाई है, खुसी लाग्छ त। हजुर, कहिले छ योपालि चाहिँ?
अक्टोबर 19 तारिक।
अक्टोबर 19। ए, यता पनि यस्तो रहेछ, आलुदम अरे, रोटी, यता पनि पुच्का, आलुदम। सबैजना भेटेको, चिनेको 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 भएर चाहिँ पुरा खुसी लाग्यो। निकै उयसम्म नै छ होला, परसम्म नै, तर तपाईँहरूलाई कन्टिन्यू देखाउने छु। यहाँ चाहिँ यस्तो यस्तो रहेछ। यता चाहिँ पुरा पिकलको भेराइटीहरू रहेछ है हो। त्यहाँदेखि चाहिँ रहेको छ नानीको लुगाहरू हेर्नु पऱ्यो एकछिन। गोर्खे हाट लु है साथीहरू। एउटा किन्दा एउटा गिफ्ट। ए, यो चाहिँ हाम्रो दार्जिलिङको गोर्खे हाट। यता चाहिँ के हो कुनि, अब अचारहरू रहेछ पुरा। यताको त्यहाँदेखिको, तर अहिले त चाहिँ म अहिले एकछिनमा देखाउने छु। अब जाँदैछु माथि साइडमा। ओहो, कस्तो मजाको रहेछ हौ यहाँ चाहिँ।
त्यो पनि उयो तपाईँलाई अप्ठ्यारो हुन्छ भनेर।
यता पनि रहेछ, यता पनि रहेछ। यी यसरी डोकोहरू के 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 यसरी सबै साइडमा हो। यो साइड चाहिँ माथिसम्म नै रहेछ खासमा चाहिँ। तर मैले चाहिँ दार्जिलिङको गोर्खे हाट चाहिँ फर्स्ट टाइम इन्जोय गरेको, किनभने म आज मात्रै आएको नि त, त्यही भएर घरमा नानी छोडेर चाहिँ ब्याङ्कको अलिकति काम थियो, अनि टक्कै त्यो सकेर चाहिँ म यता फेरि इन्जोय गर्दै गर्दै आएको। अनि तपाईँहरूलाई पनि देखाउँदैछु त्यही है। थर्सडे भएकोले गर्दा चाहिँ अलिक खुल्लै हुन्छ, तर दसैँको टाइमले गर्दा चाहिँ खुल्ला रहेछ, नभए चाहिँ थर्सडे चाहिँ पुरा सबै नै बन्द हुन्छ नि त। तीमाथि अहिले चाहिँ गोर्खे हाटले गर्दा चाहिँ पुरा उयो हुन्छ। यहाँ पनि हेर्नुहोस् न, काँक्राहरू चिरा चिरा बनाएर बेच्दै रहेछ। ए, यहाँ चाहिँ खुकुरीहरू पनि रहेछ, यसरी खुकुरीहरू पनि रहेछ। यो साइडमा चाहिँ छाता ओढेर बसिराख्नु भएको छ अङ्कलले हो। वा, दामी रहेछ यहाँ। क्या मजाको आर्ट एन्ड क्राफ्टहरू क्या दामी गरेको रहेछ, कस्तो दामी। यी रोजहरू, वा, क्या दामी रहेछ हौ। क्लिपहरू रहेछ, हेडब्यान्ड, रबर ब्यान्डहरू पनि रहेछ। यी कस्तो दामी। कसरी छ होला है भैया एउटाको? यिनीहरू चाहिँ, यो रोजहरू चाहिँ 150। मजाको रहेछ हौ, दामी। जोडीको 180। यो चाहिँ पर्दा चेप्ने रहेछ यी। वा, दामी। यसरी रहेछ यी रबर ब्यान्ड अरे 100। क्या दामी हौ। यो एउटा चाहिँ लगिदिन्छु नानीलाई। क्याचर पनि रहेछ। यो दुइटा चाहिँ 300 अरे, यो दुइटा चाहिँ, यो चाहिँ 350 अरे। कस्तो मजाको यी ड्रिम क्याचर पनि दामी रहेछ। मैले चाहिँ एउटा यो क्लिप किनेँ। Thank you. हुन्छ। यता साइडमा चाहिँ यसरी यो मोची लाइनको सबै यता चाहिँ यस्तो बेच्दो रहेछ। ए वा, क्या मजाको हेडब्यान्डहरू हौ, कस्तो मजा मजाको हेडब्यान्ड। ए, खुकुरीहरू यहाँ चाहिँ। दामी हौ। ए, क्या दामी। ए, के हो?
बसी ढोग, ठिकै हुनुहुन्छ? के भन्नुभयो?
गाउँलेहरूकोबाट के पनि नलगिदिएको ल, यो न मसरुम छ।
मलाई पकाउनै आउँदैन यता। कसरी मसरुम चाहिँ?
50 रुपियाँ।
50 रुपियाँ? दुईवटा दिनुहोस् न त, लगिरहेको छु ल। ठिकै हुनुहुन्छ बोजू, बाजे? म त यस्तो हेर्दै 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 आएको नि त कि। अन्त दिनभरि यहीँ बसिरहनुहुन्छ?
होइन, एकछिन मातिन्छ नि।
ए ए ए, चाहिँ लु गोर्खे हाट म यताबाट देखाइदिँदैछु तपाईँहरूलाई। ए, तलसम्म छ यी। गोर्खे हाट है, गोर्खे हाट, गोर्खे हाट। यहाँदेखि चाहिँ ऊ माथिसम्म छ। यता चाहिँ यस्तोहरू रहेछ, गुन्द्रुक, सिन्की। यो त नर्मली बजारमा पनि हुन्छ यस्तोहरू त, तर आज थर्सडेको दिन चाहिँ गोर्खे हाटको दिन पनि पुरै रहेछ है। यसरी चाहिँ के दामी बनाएछ हौ यहाँ त, होटलले गर्दा होला यस्तो दामी बनाएछ। ओ माथि चाहिँ कला काका आउँदै बसिरहेको छ। ढोग्नु चाहिँ ढोकेँ, भिडियो नगरी पो ढोकेछु नि हौ। आयो, उयो गरेँ नि, घरमै छोडिरहेको छु।
चिन्ने चाहिँ नहोस् है।
हजुर।
आज को हो भनेर खोजी गर्ने होस् है।
के कुच्चो?
80 भन्दैछ कि 70मा दिनुहोस्।
ए अँ, ठिकै होला त काकी।
कुचो उयो हुँदै गयो, टुट्दै गयो यो पनि।
यो अलिक यस्तो नभएको हेर्नु न, छिटो भाँचिन्छ नि। प्लान्टहरू पनि रहेछ यी। गइकन ठिक्कै आएको, हेर्दै हेर्दै अर्को हप्ता भेट्दिनँ भनेर।
कुचो किन्ने हाटमा, गोर्खे हाटमा चाहिँ एकदम कुचो किन्ने।
काकाले चाहिँ आज छुट्टीको दिन चाहिँ कुचो किन्दै हुनुहुन्छ। जाउँ न अन्त नि तलै हाम्रोमै।
ल ल, घुमेर आउँछ होला नि त।
होइन, गएको त म घर। म त यस्तो माथिबाट पनि तल गएर फेरि देखेर पो यता आएको त। अँ, यस्तो हेरेको त काकीलाई देखेँ फर्स्ट हो, त्यहाँदेखि हेरेको त हजुर। यता चाहिँ काकाले फोटो खिच्दै हुनुहुन्छ। लु हुन्छ, जानुहोस्। ओके गाइस, अब चाहिँ हामी घर पनि अघि आएर पनि घुमिओरी बजार गएर एकछिन के के कामहरू गरेर पनि आइसक्यो। अन्त इभान्सी पनि अघि एकछिन सुत्यो। अन्त अहिले चाहिँ उठेर इभान्सीले चाहिँ नि यसरी बिस्किट टोक्दै बसिरहेको छ यी हातमा हो। अँ, ए बिस्किट टोक्दै बसिरहेको छ हो। अन्त यी ए यसरी बसिरहेको छ। अन्त यी भुवन यहाँ ढुक्लुङ्गै बसिराख्नु भएको छ। हेलो भन्नु न।
हेलो।
आया, अन्त चाहिँ आइपुग्यो। अन्त यता चाहिँ फुपू है, मेरो बाबाको चाहिँ दिदी। अन्त अहिले चाहिँ हामी आइपुग्यो, मजाले रिल्याक्स गरेर बसिरहेको छ। अनि आमा चाहिँ उता सुत्नु भइरहेको छ अहिले चाहिँ है। सासु मम्मी चाहिँ अहिले सुतिराख्नु भएको छ। अन्त इभान्सी चाहिँ यी उठेर यसरी यस्तो यी टङटङ टङटङ गर्दै सुताएको, कति पनि सुतिनँ। अन्त आज चाहिँ मजा आयो दार्जिलिङ आइपुगेर। जाडो यहाँ चाहिँ अब पाक्योङभन्दा चाहिँ अलिक जाडो शीतल पनि रहेछ हो। सो बाई, फेरि भेट्नेछु नेक्स्ट भ्लगमा। बाई।
छोरी फेरि।